हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी सी प्रोग्रामिङमा इल्स if भन्ने स्टेटमेन्ट पढ्नेछौँ र योभन्दा अगाडि हामीले दुईटा स्टेटमेन्ट पढाएछौँ। त्यो भनेको के थियो त? इफ र if else पढाएको थियौँ, जुन एउटा डिसिजन मेकिङ स्टेटमेन्टको टाइप थियो। आज हामी इल्स if हेर्नेछौँ। योसँग रिलेटेड धेरै इक्जाम्पलहरू आज हामीले कभर गर्नेछौँ। लगभग लगभग हामी इल्स इफका बारेमा 4, 5, 6 वटा इक्जाम्पल पढ्नेछौँ। त्यो हेरेर तपाईँहरूलाई धेरै आइडिया हुनेछ र सी प्रोग्राम गर्न अबदेखि मजा पनि आउनेछ है। ल, यति भन्दै मैले इल्स if statement पनि सुरु गरेँ। र हामीलाई यो इल्स if भन्ने स्टेटमेन्टलाई जेनरली ल्याडर पनि भनिन्छ है, ल्याडर स्टेटमेन्ट भनेर नि बुझिन्छ है। किन त्यो अहिले म ठ्याक्कै सरी एकछिनपछि भनौँला है किन भनेर भनिन्छ। अहिले चाहिँ मैले यहाँनिर किन लेखेँ भन्दाखेरि तपाईँहरूको आँखा यतै जाओस् भनेर। ल, ल्याडर स्टेटमेन्ट ह्यान्डराइटिङ बिग्रिया हो र दाइको, ल म ठिक पारिहाल्छु नि ह्यान्डराइटिङ त। ल्याडर स्टेटमेन्ट, ल पहिले हेरौँ त, पहिले इल्स if भनेको के हो। योभन्दा अगाडि हामीले के हेरेका थियौँ त? इफ र इल्स हेरेका थियौँ। इफमा के थियो सिन्ट्याक्स हाम्रो? If condition match भयो भने यो कोड, म्याच गरेन भने त्योभन्दा तलको कोड रन गर। तिमीले सोचिरह होला दाइ यो त if इल्सको ठ्याक्कै उल्टो जस्तो छ, सुरुमा इल्स छ पछि इफ छ, के ठ्याक्कै यसको रिभर्स हो र? होइन है। कतिले के सोच्छन् भन्दाखेरि if इल्सलाई के अरे सरी इल्स इफलाई if इल्सको रिभर्स सोच्छौँ। नाम उल्टो हुँदैमा काम उल्टो गर्छ भनेर जरुरी छैन। यो के हो त? इफ र इल्सको पनि एडभान्स भर्जन है। भन्न खोजेको इफ इल्सले जुन काम गर्न सक्दैन त्यो काम कसले गर्न सक्छ त? इल्स इफले मजाले गर्न सक्छ। यसमा के हाम्रो इफ इल्समा के थियो त? जम्मा एउटा कन्डिसन चेक भएको थियो। एउटा चेक भएपछि के भएको थियो त? यदि एउटा कन्डिसन ट्रु छ भनेदेखि त्यो रन गर, भएन भनेदेखि फल्स स्टेटमेन्ट भएको कन्डिसन रन गर। तर हामीसँग इल्स इफमा के हुन्छ त? हामीसँग मल्टिपल चोइसेसहरू हुन्छ। हामीसँग के हुन्छ त? धेरै कन्डिसनहरू हामीले चेक गराउन सक्छौँ। भन्न खोजेको यहाँनिर थोरै माथि नै आइदिउँ है, तिमीहरूलाई माथि आएपछि चेक हुन्छ। जस्तै यहाँनिर हेर न के छ त? भ्यालु ट्रु भयो भनेदेखि यहाँ जा, फल्स भयो भने यहाँ जा। तर हामीसँग के हुनसक्छ त? हाम्रो इल्स इफमा मल्टिपल चोइस हुनसक्छ। यो कन्डिसन ट्रु भयो भने ट्रु र फल्स भन्ने हुन्न है इल्स इफमा, यो इफ इल्समा है। हाम्रो पखम तिमीलाई वान नोटमै देखाउँछु। जस्तै हामीसँग if else थियो नि, if else के थियो त? ट्रु भयो भनेदेखि यता जा, फल्स भयो भनेदेखि यता जा के। यो ट्रुको लागि भयो भनेदेखि यो फल्सको लागि थियो। तर हाम्रो इल्स इफमा के हुन्छ त? अब हेर्दै जाऊँ। यसमा यहाँनिर कन्डिसन चेकिङ हुन्छ है। कन्डिसन सबसे अगाडि के चेक हुन्छ त? पहिलो condition, first condition check भयो, ट्रु भयो भनेदेखि यता आइज, यो भएन भनेदेखि के गर त? सेकेन्ड कन्डिसन चेक गर हो। अब सेकेन्ड कन्डिसन चेक ट्रु भयो भनेदेखि यहाँ तलको कोड रन गर। सेकेन्ड पनि भएन भनेदेखि के गर त? थर्ड गर हो। थर्ड ट्रु भन्छ नि यहाँ। यसरी गर्दा गर्दै कतिवटा हुनसक्छ त हामीसँग चोइस? एनवटा कन्डिसन चोइस हुन्छ है, एनवटा कन्डिसन हो। भनेपछि हाम्रो if else के रहेछ? यसरी इल्स if भनेको के रहेछ त? If इल्सको मोडिफाइड फर्म रहेछ, जसमा हामीले के गर्न सक्छौँ त? दुई वा दुईभन्दा बढी कन्डिसनहरू पनि हामीले के गर्न सक्छौँ त? चेक गरेर त्यही अनुसार हामीले कोडहरूलाई एक्जिक्युट र रन गर्न सक्छौँ, जुन के हो त हाम्रो लागि एकदम जरुरी छ र एकदम हाम्रो लागि इफिसियन्ट कोड बनाउनको लागि यसले हामीलाई धेरै हेल्प गरेर आउँछ है। अब यहाँ हेरौँ न, यहाँ थ्योरी चाहिँ आफै पढ्नु होला है। अब मैले यसरी स्लाइड जस्तै थ्योरी देखाएर पढाएँ भनेदेखि तपाईँलाई चाहिँ निद्रा लाग्न सक्छ है। अब त्यो त टिचर जस्तै भइहाल्यो नि, हामी त समथिङ एक्स्ट्रा गरेर है। यहाँनिर हेरौँ, त्यही पनि भनिदिन्छु है। अब कतिले के अब बानी हो नेपालीको त बानी त्यस्तै होइन, हामीलाई नोट राखेर पढायो भने चाँडै बुझ्ने छ होइन, के गरौँ बानी त्यस्तै बिगार्दा। यति कुरा के याद राख्नु भन्दाखेरि इल्स if भनेको दुई वा दुईभन्दा बढी कन्डिसनहरू चेक गर्नु पऱ्यो भनेदेखि हामीले के गर्नुपर्छ त? हामीले इल्स if use गरेर के गर्छौँ त? स्टेटमेन्ट वा प्रोग्रामलाई कन्ट्रोल गरिरहेको हुन्छौँ है। ल हेर न, यो अहिले यो लाइन नहेर्नु होला, केही पनि छैन। यसमा के गर्छ त? It is possible to combine several condition हो। यति कुरामा फोकस गर्नु है। It is possible to combine several condition. यसले के भनेको छ त? एक वा एकभन्दा बढी कन्डिसनहरू हामीले के गर्न सक्छौँ त? कम्बाइन गर्न सक्छौँ। अर्को के छ त? कम्बाइन भनेको एकैचोटि सबै कन्डिसन ट्रु हुने छैन है। जस्तै के हुनसक्छ, जस्तै हाम्रो इफ एल्समा के हुनसक्छ, हामीले जेन्डरकै कुरा गरेका थियौँ, कि त लेडिज हुनसक्छ कि त जेन्ट्स हुनसक्छ। तर एल्स इफमा के हुनसक्छ त, लेडिजको लागि नै छुट्टै हुन पायो, जेन्ट्सको लागि नि थर्ड पार्टीको लागि थर्ड पार्टीमै राखौँ है, सबैको रिस्पेक्ट गर्नुपर्छ हामीले, तिनीहरूको लागि नि छुट्टै हामीले क्याटेगोरी बनाउन सक्छौँ हो। किन भन्दाखेरि हामीसँग के चोइस छ त, दुई वा दुईभन्दा बढी चोइस पनि छ हामीसँग। अब हेर्दै जाऊँ, only the statement following the first condition that is found to be true will executed. यसले के भनिरहेको छ भन्दाखेरि सुरुमा जुन कन्डिसन राइट भेटिन्छ नि, हो मैले भन्न खोजेको जस्तै यहाँनिर यता हेर्नु होला है, थोरै तल जस्तै हामीसँग के छ त, condition 1, condition 2, condition con 1, con 2, con 3 भनेको condition 1, condition 2, condition 3 गर्दा गर्दै के छ त हामीसँग कन्डिसन एनवटा छ है। अब के हुन्छ त, सुरुको कन्डिसन 1 ट्रु भयो भनेदेखि यसले के गर्छ त, 1 को कोड रन गर्छ अनि के गर्छ त, सिधै बाहिर निस्किन्छ, यो बाँकी सबैलाई इग्नोर गर्छ है, बुझ्नुभयो। अब सिमिलरली के गरी 1 ट्रु भएन, एकछिन है, के ट्रु भइदियो त, कन्डिसन ट्रु भन्ने कन्डिसन हाम्रो ट्रु भइदियो। अब के हुन्छ भन्दाखेरि 2 हाम्रो रन हुन्छ र के हुन्छ त, एकछिन है, 2 हाम्रो 2 नम्बर
1लाई एक्जिक्युट गर्छ, 2 पनि म्याच भएन भनेदेखि के गर्छ त? अब हो एकैचोटि के गर्छ त? 3 को म्याच हुन्छ, 3 को गर्छ। भन्न खोजेको के हुन्छ त? एकैचोटि दुईटा कन्डिसन म्याच हुनुपर्छ, म्याच हुन्छ भन्ने छैन है। एउटा स्टेटमेन्टको लागि वा एउटा इनपुटको लागि एउटा कन्डिसन मात्र म्याच हुन्छ, त्यो दिमागमा जहिले पनि राखिराख्नु होला है।
ल हामीले प्रोग्राम बनाउने बेला नि त्यस्तै हामीले कन्डिसन राख्नुपर्छ है। ल अब हेर्दै जाऊँ, हेर्नु त यहाँनिर यी के भनिरहेको छ त, ट्रु छ भनेदेखि कन्डिसन चेक भयो, चेक हुँदाखेरि ट्रु छ भनेदेखि के जा त, सिधै तल जा हो। फल्स भयो भने के गर त, अर्को कन्डिसन चेक गर, यदि यो कन्डिसन ट्रु भयो भनेदेखि के गर त, यसको कोड रन गर वा स्टेटमेन्ट रन गर, तल जा सिधै हो। अर्को के छ त, त्यो पनि फल्स भयो भनेदेखि के गर त, अर्को कन्डिसन चेक गर। गर्दा गर्दै कतिवटा चेक गरेको त, एनवटा कन्डिसन चेक गरेको छ। यो लास्ट कन्डिसन ट्रु भयो भने यो गर, होइन भने के गर त, डिफल्ट स्टेटमेन्ट। डिफल्ट भनेको हामीले के हो त, इल्स भन्ने छ है, अलिक ठ्याक्कै पछि थाहा पाउँछौँ डिफल्ट स्टेटमेन्ट भनेको के हो। त्यो के गर त, एक्जिक्युट गर र सिधा बाहिर निस्कि। यो स्टेटमेन्ट एक्स भनेको के हो त हाम्रो, जस्तो मैले भनेको थिएँ नि यहाँनिर यस्ता कोडहरू सुरु भयो, चेकिङ भयो हो। एउटा मैले मन्दिर र यदि तिमीहरूले इफ एल्सको मेरो इफ भन्ने भिडियो पढेको छौ, सुरुको भिडियो चाहिँ पढेकै हुनुपर्छ है, त्यहाँ गएर हेर्नु होला। मैले यहाँनिर चाहिँ यो फ्लो चार्ट भन्दा यो कोडभन्दा बाहिरको स्टेटमेन्ट भनेको के हो त्यसमा डिटेलमा कभर गरेको छु। कुन भिडियो त, इफ स्टेटमेन्टको भिडियो पढेर आउनु होला है। म यसमा भन्दिनँ किन भन्दाखेरि हाम्रो टाइम धेरै कन्ज्युम हुन्छ है, 10-12 मिनट लाग्छ, त्यस कारण त्यो भिडियो हेरेर आउनु होला। ल यति भन्दै के गर्छु त, आफ्नो अब सिन्ट्याक्सतिर लाग्छु है। ल अब हेर्दै जाऊँ। र यसलाई ल्याडर किन भन्ने हो है, त्यो कुरा नि छ है। मैले माथि गएर ल्याडर देखियो, अब ल्याडरको कुरा भनिदिइहालेँ क्या। यस्तै हुन्छ क्या, आफ्नो फ्लोमा गइरहेको हुन्छ होइन। ल अब यहाँ हेर्नु त, यो के भयो त, भर्याङ जस्तो देख्यो कि देखेन, हेर्नु न, भर्याङ जस्तो देखियो त, हेर्नु न। हो यसको फ्लो चार्ट कस्तो जस्तो देखियो त, एउटा भर्याङ वा एउटा ल्याडर जस्तो के हो। ल्याडर भनेको भर्याङ नै है नेपालीमा। हेर्नु नि यहाँबाट ठ्याक्कै भर्याङ ओर्या जस्तै देखियो क्या, हेर्नु न हो। त्यस कारण यसलाई के पनि भनिन्छ त, ल्याडर स्टेटमेन्ट। किन कहिले कहिले क्वेसन एक्जाममा सोध्न सक्छ है, ल्याडर स्टेटमेन्ट किन भनिन्छ भन्दाखेरि यसको हामीले फ्लो चार्ट वा डिसिजन चार्ट बनाउँदाखेरि एउटा ल्याडरको फिगर जस्तो पर्फर्म हुन्छ, फर्म हुन्छ। त्यस कारणले हामीले इल्स if स्टेटमेन्टलाई एज अ ल्याडर पनि भनिरहेको हुन्छ है। सुरुमै मैले पढाएको थिएँ पढाउन त, तर यहाँ हेर न, ल्याडर if else पनि भनिन्छ है, त्यो चाहिँ नबिर्सिनु होला। ल यो चाहिँ हाम्रो के थियो त, कन्डिसन मात्र चेकिङकोमा मैले फोकस गरेको थिएँ, तर एक्ज्याक्ट मतलब भन्न खोजेको मैले रियल फ्लो चार्ट चाहिँ यस्तो हुन्छ, स्टार्ट हुन्छ, इन्ड हुन्छ, यहाँ बिचमा के हुन्छ, इनपुट हुन्छ, प्रोसेसिङ हुन्छ, यहाँ त्यसपछि कन्डिसन चेक हुन्छ। हेर्नु न है, भर्याङ जस्तै छ क्या, हेर्नु त है, भर्याङ जस्तै छ कि ओर्लिँदै ओर्लिँदै आउँछ क्या भर्याङ हो। त्यस कारण यसलाई ल्याडर if else पनि भनिन्छ। र N1 n equals to 2 भनेको यो हाम्रो कन्डिसनहरू चेक हुँदै गयो है। ल अब हामी आऊँ त कहाँ त सिन्ट्याक्समा। ल हेर्नु त हाम्रो सो if इल्समा के थियो त, इफ भनेर थियो। If true भयो भनेदेखि वा इफको कन्डिसन म्याच भयो भनेदेखि यो कोड रन गर, यदि त्यो म्याच गरेन भनेदेखि के गर त बाई डिफल्ट यो इल्स भनेर रन गर्ने थियो है। जेनरल इल्सलाई केमा राखिन्छ भन्दाखेरि कुनै पनि कन्डिसन म्याच भएन वा कहीँ पनि भएन भनेदेखि इल्समा राखिन्छ क्या। जस्तै हाम्रो कलेजहरूमा नि हुन्छ नि, A section B section C section छुट्या हुन्छ नि, त्यसमा के हुन्छ त राम्रो स्टुडेन्टलाई ए सेक्सनमा, त्यसपछि राम्रोलाई बी, त्योभन्दा पनि अझ राम्रोलाई सी, र सबै त्यस्तो मैले डीमा भएकोलाई लोदर त भन्न खोजेँ होइन, तर इन जेनरली हेर्दाखेरि जम्मैलाई भयोभरको बाँकी सबै छ नि, सबैलाई के गर्छन् त लास्टको एउटा सेक्सन डी भनेर छुट्याइदिन्छन्। त्यसमा के हुन्छ त कुनै पनि कन्डिसन म्याच हुन्न, बाई डिफल्ट सबैलाई डीमा राखिदिन्छन्। जति नयाँ एडमिसन हुन्छ के गर्छन् त डीमा राखिदिन्छन् क्या। भन्न खोजेको हाम्रो इल्स भनेको के रहेछ त, कहीँ पनि म्याच भएन वा कुनै पनि कन्डिसन फलो गरेन वा ट्रु भएन भनेदेखि इल्स भन्ने के हो त सबैको लागि बाई डिफल्ट जस्तै हो कि। जस्तै भन्छ नि जिसका कोही नै उसका उपरवाला, त्यस्तै हो के। जसको कुनै पनि कन्डिसन म्याच गरेन नि त्यसको त्यो केमा आएर पर्छ त इल्समा आएर पर्छ है। ल अब हाम्रो इफ इल्समा के थियो त, इफ भनेर एउटा थियो, इल्स भनेर थियो। तर अब हाम्रो हेरौँ त इल्स इफमा के हुन्छ त, हामीले के भनेको थियौँ मल्टिपल कन्डिसनहरू वा सेभरल कन्डिसनहरूले के गर्न सक्छ त चेक गर्नको लागि होल्ड गर्न सक्छ। सुरुमा हेर त के छ त if condition छ। इफ भयो भनेदेखि इफको गर, यदि if condition match भएन भने के गर त इल्स if गर र अर्को कन्डिसन म्याच गर हो। यो पनि म्याच भएन भने के गर त इल्स if गर, अर्को कन्डिसन म्याच गर। गर्दा गर्दै कुनै पनि म्याच भएन भनेदेखि इल्समा गएर के गर त यहाँ त्यसको लागि चाहिँ यो बाई डिफल्ट यही हो भनेर के गरौँ त हामीले डिफाइन गरिदियौँ। ल अब हेर्दै जाऊँ यहाँनिर हाम्रो के को लागि रहेछ त, हेर न यो नि पोजिटिभ नम्बरकै लागि रहेछ है। अब प्रोग्राम हेरेर तिमीहरूले थाहा पाइसक्यो होला होइन, धेरै आइडिया भयो होला नि त। अब हेर त इन्टिजर हाम्रो नम्बर छ, यसले के गरिरहेछ त हाम्रो यो चाहिँ इनपुट मागिरहेछ है हो। यसले सुरुमा के गरिरहेछ त, सुरुमा चेक गरिरह कतै तिमीले जिरो त इन्टर हानेनौ नि हो, जिरो इन्टर हानेपछि उसले के भइरहेछ त सुरुमै कन्डिसन चेक गरिरहेछ। के गरिरहेछ त यदि तैँले जिरो हानिस् भने कसैले युजरले जिरो हान्यो भनेदेखि के म्यासेज दिने त तैँले जिरो इनपुट गरिस् भनेर। यदि इन्टर गरेको नम्बर जिरो होइन भनेदेखि के गर् त हाम्रो यदि त्यो नम्बर लेस देन जिरो, जिरोभन्दा कम छ भनेदेखि के गर्छ त्यो नेगेटिभ हो। जिरो पनि होइन र नेगेटिभ पनि होइन भनेदेखि के हो त पक्का जिरो हो भनेर हामीले के अरे पोजिटिभ हो भनेर डिफाइन गऱ्यौँ। म यो कोड के गर्छु त कपी गर्छु है, मैले आफै बनाएको कोड है, हुन त पहिले नै पुरानो भिडियो हेर्नेलाई थाहा होला, मैले यो कोड आफै बनाएर यहाँनिर राखेको थिएँ। ल यी हाम्रो हेर्नु त, यी मैले लेडिज टोइलेट र जेन्ट्स टोइलेटको इक्जाम्पल दिएको थिएँ, त्यो पुरानो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला है। ल नयाँ गरेँ मैले, ओहो पक्नु होला है। ल सुरुदेखि नै गरिदिन्छु, तिमीहरूलाई नि किन गाह्रो छ होइन। ल सेभ गर्ने बेला डट सीमा सेभ गर्न चाहिँ कहिले नबिर्सिनु है, सबै कुरा बिर्सिनु, खाना बिर्सिनु, तर डट सीमा गर्न चाहिँ नबिर्सिनु। फेरि दिनरात के हुन्छ त भोइडले नै धोका दिइरहेको हुन्छ। अब मेरो भिडियोहरू ठ्याक्क मैले भोइड मेन राख्दाखेरि चल्यो, अब तिमीहरूको के हुन्छ त डट सिपिपीमा सेभ गर्दाखेरि भोइड मेनलाई यसले के गर्दैन त रेकग्नाइज गर्दैन के। त्यसको लागि इन्टिजर मेन र रिटर्न जिरो हामीले हाल्नुपर्छ। त्यो फङ्सन पढाउने बेला मात्र कभर गर्छु, अहिले हामीले फङ्सन पढाएनौँ, त्यस कारणले के गरेर त डट सीमै सेभ गरौँ है। ल मैले के गरेँ त्यसको नाम इल्स if राखेँ है। ल यो प्रोग्रामको नाम हो है, जस्तै हाम्रो कुनै पनि डकुमेन्टको नाम वा गीतको नाम राख्छौँ नि, त्यस्तै एउटा नाम राख्दा है बाहिरको नामले भित्रको के फरक पर्छ त पर्दैन नि। जस्तै मैले अरिजित सिंहको गीतलाई मैले भजन राख्थेँ भने के त्यो गीत भजन भयो हो त? होइन नि, नाम पो बाहिरबाट भजन भयो हो, तर भित्र के भइरहेको हुन्छ त अरिजित सिंहकै गीतहरू वा भोइसहरू हुन्छ नि। सिमिलरली मैले प्रोग्राममा इल्सिप राखेँ नि, यो प्रोग्राम इल्सिप हो भन्ने चाहिँ ग्यारेन्टी हुन्न, तर यसको नाम चाहिँ के छ त इल्सिप भनेर छ है। त्यहाँ यहाँभित्र के हुनसक्छ त इफको नि हुनसक्छ, जे को नि हुनसक्छ है। तर हामीले के गर्छौँ त जेनरली सुहाउँदो वा मिल्दो नाम मात्र राखेर आउँछौँ है। ल अब हेरौँ त हाम्रो यहाँनिर के छ त, हामीले यहाँनिर के गरिरहेको छौँ त एउटा युजरसँग इनपुट मागिरहेछौँ, ए डिस्प्ले गरिरहेछौँ, एउटा नम्बर हाल पोजिटिभ वा नेगेटिभ छुट्याउनको लागि। तर यसले के गरिरहेछ त, स्क्यानएफले त्यो नम्बरलाई युजरबाट लिइरहेछ। अब हामी तिनवटा स्टेटमेन्ट थप्छौँ है। ल यहाँनिर मैले जति हालेँ नि डिस्प्ले नै आउँदैन, किन भन्दाखेरि इनपुट लिने मात्र प्रोग्राम छ, चेकिङ गर्ने प्रोग्राम बनेकै छैन। हेरौँ है, हेर न केही पनि देखिन्न, मैले प्रोग्रामै बनाएन त इनपुटलाई के प्रोसेस गर्ने भनेर हो। ल अब हामी के गर्छौँ त, अब गर्छौँ इफ गरेँ होइन मैले। सबसे सुरुमा के चेक गर्ने त, यदि यो नम्बर 0 छ भनेदेखि कुन नम्बर त, ए भन्ने नम्बर 0 हो। If a equals to equals to 0 है। र मैले यहाँ के भनेको छु त, ट्याब दिन चाहिँ नबिर्सिने है, एलाइनमेन्ट राम्रो हुन्छ, पछि प्रब्लमहरू आयो भनेदेखि आइडेन्टिफाई गर्न र ट्रबल सुट गर्न धेरै सजिलो हुन्छ है। उसले सबसे अगाडि हामीले के चुज गर्नुपर्छ त, युजरले चाहिँ बाई मिस्टेक के इनपुट हालिदियो भनेदेखि, म भन्न खोजेको केही मिस्टेक के टाइप गर्न सक्छ, उसले 0 टाइप गर्न सक्छ। मिस्टेक भन्ने कुरा, जुन कुरा मिस्टेक हुन्छ नि त्यो कुरा हामीले के गर्छौँ त, सुरुमै चेक गर्छौँ है। बुझ्यौ कि बुझेनौ? युजरले जे कुरा मिस्टेक हाल्न सक्छ नि त्यो कुरा सबसे अगाडि चेक गरिन्छ, लास्टमा कहिले चेक गरिन्न है। जस्तै तिमीले के गर्यौ त, एउटा फर्म भरिरहेछौँ होइन, अब फर्म भर्ने बेला मान्छेहरूले के गलत हाल्न सक्छ त, आफ्नो नम्बर गलत हाल्न सक्छ नि, हो मोबाइल नम्बर। मेन हामीले चेक गर्ने भनेको, उसलाई भेरिफाई गर्ने भनेको के हो त, मोबाइल नम्बरबाट। त्यसकारण सुरुमा के चेक गर्छौँ त, मोबाइल चेक गर्छौँ, लोकेसन जुनसुकै होस् हामीलाई प्रायः मतलब भइरहेको हुन्न नि हो। त्यस्तै हो, यहाँनिर हामीले के मिस्टेक हुनसक्छ त, उसले डाइरेक्ट 0 हाल्न सक्छ। त्यहाँबाट मैले के चेक गरेको थिएँ यहाँनिर, के उसले हालेको इनपुट त यहाँनिर 0 त होइन नि भनेर। ल तिमीहरूलाई यहाँ लागिरह दाइले यहाँनिर 0 एउटा के अरे यहाँनिर एउटा इक्वल्स टु राख्नुपर्ने, यहाँनिर दुइटा किन राख्नुभयो है? मैले भनेको थिएँ पहिले, मैले पहिलेको भिडियोमा अपरेटर पढाउने बेला के भनेको थिएँ भन्दाखेरि, म यो लजिकलहरू अपरेटरहरू के गर्छु त पछि पढाउँछु हो। अब चाहिँ हाम्रो लजिकल अपरेटर पढाउने टाइम अब आइरहेछ है, अब हामी पढ्छौँ है। हेर हामीले जस्तै मैले यहाँनिर के गर्छु त, यहाँ मिनिङ बुझौँ है। ल मैले तिमीहरूलाई राम्ररी बुझाउँछु नातिम। ल जस्तै हाम्रो नर्मल यहाँ हेर है, प्रोग्रामिङमा चाहिँ के हुन्छ आएर भन्दाखेरि म्याथको कुनै कुनै रुल यसरी फेल हुन्छ नि, तिमी इमेजिन गर्न सक्दैनौ क्या। जस्तै मैले म्याथमा ए इक्वल्स टु बी राखेँ भने के हुन्छ, ए र बीको भ्यालु इक्वल छ भनेर बुझिन्छ। यदि बीको भ्यालु 5 हो भनेदेखि के बुझ्छौँ त, A equals to B equals to 5 भनेर बुझ्छौँ नि। भन्नु खोजेको के भयो त, बीको भ्यालु 5, ए इक्वल्स त ए र बी दुवैको भ्यालु
इक्वल भएर 5 भयो भनेर बुझ्छौँ। तर मानव अहिले कस्तो छ त, ए को भ्यालु 2 छ, बी को भ्यालु 3 छ हो। अब मैले यहाँनिर के गरेँ त, ए इक्वल्स टु बी राखेँ। जस्तै यस्तो केसमा एकछिन है, अहिले प्रोग्रामिङको भ्यूबाट नबुझेर म्याथको भ्यूबाट बुझौँ है। A equals to B equals to 5 लेख्नु भनेको के हो त, सेम कुरो हो। भन्नु हो ए इक्वल्स टु बी लेख्नु र बी इक्वल्स टु ए लेख्नु के हो त, यो म्याथमेटिक्समा ठिक हो भन्नु खोजेको। एसोसिएटिभ रुल कहाँ हुन्छ, म्याथमा हुन्छ। तर मैले यहाँनिर के गरेँ त, अब ए इक्वल्स टु 2 छ र बी इक्वल्स टु 3 छ है। यदि मैले प्रोग्रामिङमा ए इक्वल्स टु 3 राख्यो के अरे बी राख्यो भने के हुन्छ, अब बीमा भएको भ्यालु एमा जान्छ। भन्न खोजेको बीको भ्यालु कति थियो त, 3 थियो, एकछिन है, बीको भ्यालु 3 थियो। अब के हुन्छ त, ए को भ्यालु पनि 3 भइदिन्छ। तर मैले बी इक्वल्स टु ए राखेँ भने के हुन्छ, केस गरौँ त, हो ए को भ्यालु के गर्छ त, बीमा गएर बस्छ। ए को भ्यालु कति थियो, 2 थियो, अब बीको भ्यालु के हुन्छ त, 2 हुन्छ है। हो यस्तो भइरहेको हुन्छ है। यहाँ हेर त म्याथमा के भइरहेको थियो त हाम्रो, ए इक्वल्स टु बी लेख्नु भनेको दुवैको भ्यालु इक्वल हुनु हो। तर प्रोग्रामिङमा ए इक्वल्स टु बी लेख्नु भनेको बीको भ्यालु वा राइट ह्यान्ड साइडतिरको भ्यालु के हुनु हो त, लेफ्ट ह्यान्डमा गएर स्टोर हुनु हो, अब पुरानो भ्यालुलाई ओभरराइट गर्नु हो है। हो यस्तो भइरहेको हुन्छ। ए इक्वल्स टु बी लेख्दाखेरि के भइरहेछ त, ए र बीको भ्यालु दुवैको इक्वल त भइरहेछ, तर के भइरहेछ त, बीको भ्यालु जति थियो त्यति भ्यालु ए को भइरहेछ, यसरी चाहिँ इक्वल भइरहेछ। तर मैले बी इक्वल्स टु ए लेख्दाखेरि के भइरहेछ त, बीको भ्यालु गएर एमा बसिरहेछ र यसरी इक्वल भइरहेछ। B equals to A equals to B लेख्दाखेरि दुवैको भ्यालु 3 भइरहेछ, बी इक्वल्स टु ए लेख्दाखेरि दुवैको भ्यालु 2 भइरहेछ। यसरी चाहिँ फरक परिरहेको हुन्छ हो। तर हामीले अब दुवैको भ्यालु ठिक छ कि छैन अब हेरौँ है। यसरी चेक गर्दाखेरि के भइरहेछ त, ए इक्वल्स टु बी मैले भन्नु खोजेको
A equals to B राख्दाखेरि के भइरहेछ यहाँनिर? हाम्रो कन्डिसन चेक भइरहेछ छैन नि। यसले के गरिरहेछ त? एउटाको भ्यालु अर्कोमा ट्रान्सफर गरिदिरहेछ क्या। तर हामीले यहाँनिर ट्रान्सफर गर्न खोजा हो होइन। हामीले के छ त मोटिभ? ए को भ्यालु र बीको भ्यालु चाहिँ इक्वल छ वा दुवैको म्याच गरिरहेको छ कि छैन भन्ने कुरा चेक गर्छौँ। यसको लागि हामी प्रोग्रामिङमा के गर्छौँ त? A equals to equals to double equals to B गर्छौँ। यसले के जनाउँछ भन्दाखेरि अब चाहिँ ए र बीको भ्यालु चाहिँ इक्वल छ कि छैन भन्ने कुरा अब के गर्छ त्यहाँनिर डिसिजन हुन्छ है। ल अब हेरौँ, हो डबल इक्वल्स टु राखौँ है। यहाँनिर एउटा इक्वल्स टु राख्यो भने यसले के गर्छ त? ए को भ्यालु लगेर जिरो गरिदिन्छ र हाम्रो कन्डिसनहरू फल्स हुन जान्छ। ल अब यहाँनिर हेरौँ के गरौँ त? यसरी प्रिन्टएफ, सरी यहाँ म्यासेजै दिउँ न, you enter zero लेख्दा नि भयो। तर हामी के गर्छौँ त? You have entered zero slash n भनेको नयाँ लाइनमा के गर् त? ए sorry, please enter other number हो। हामीले के गर्यौँ त? तिमीले सरी तपाईँले जिरो इन्टर गर्नुभयो, के गर्नु त? नयाँ नम्बर, ए सरी अर्को नम्बर ट्राई गर्नु वा अर्को नम्बर इन्टर गर्नु। जस्तै भन्छौँ नि हाम्रो नेपाल टेलिकमतिर, माफ गर्नु होला तपाईँले डायल गर्नु भनेको नम्बर मिलेन, कृपया सही नम्बर डायल गर्नु होला। हामीले नि के गर्यौँ त? त्यस्तै म्यासेज दियौँ। के दियौँ त? तपाईँले जिरो भन्ने नम्बर इनपुट गर्नुभयो, यो नम्बर होइन अर्कै नम्बर चाहिँ इनपुट गर्नु होला भनेर म्यासेज दियौँ हो। अब हामी के गर्यौँ त? अर्को पनि कन्डिसन चेक गरौँ। अर्को कन्डिसन के चेक गरौँ त? इल्स if हो। इल्स इफमा हामीले के गर्छौँ त? यदि हाम्रो यो नम्बर के छ त? ग्रेटर देन जिरो, जिरोभन्दा ग्रेटर हुनु भनेको के हो त? सिधा कुरा पोजिटिभ हुनु हो। ल यसले के देखाउँछ? अब हामीले के गर्छौँ त? यो प्रिन्टएफ पर्सेन्टेज डी, यसले is positive कि नेगेटिभ? यति कुरा थाहा छ कि छैन अहिलेसम्म? ए के अरे जिरोभन्दा ग्रेटर हुनु भनेको के हो त? नम्बर पोजिटिभ हुनु है। यति कुरा चाहिँ याद हुनु थाहा हुनुपर्छ। फेरि अहिले पोजिटिभ नेगेटिभ सिकाउनु थाल्यो भनेदेखि त तिमीलाई नर्सरीमा लागेर पढाउनु पर्ला है। ल percentage d is positive number, कुन त? ए। स्ल्यास एन हाल्न चाहिँ कहिले नबिर्सिनु है, आउटपुट गज्याङ गुजुङ आउँछ। ल सक्दो यसलाई नि यतै राख्ने। र प्राय म चाहिँ ट्याब हाल्न चाहिँ रेकमेन्ड गरिरहेको हुन्छु है, ट्याब हाल्न चाहिँ नबिर्सिनु होला। यसले हाम्रो प्रोग्रामको रिड गर्ने र हाम्रो ट्रबल सुट गर्ने चाहिँ धेरै टाइम सेभिङ गर्छ है, धेरै टाइम सेभ गर्छ, एकदम इजी हुन्छ। इल्स हाम्रो के हुनसक्छ त? अब पोजिटिभ भएन, जिरो पनि भएन भनेदेखि बाँकी के छ त अप्सन हाम्रो? अब negative. Print f percentage d is negative number. तर यहाँ हामीले के हाल्छौँ त? स्ल्यास एन पनि हाल्छौँ, कमा ए, कमा ए सरी है, कमा ए भनेको कन्ट्रोल ए पो थिचिन्छ त। ल ल भयो होइन। अब यसले के गर्छ त हाम्रो अब चाहिँ कम्प्लिट प्रोग्राम भयो क्या। अब यसले के देखायो त? एउटा प्रोग्रामको कम्प्लिटनेस के, जुन कुरा हुनुपर्ने हो नि त्यो सबै कन्डिसन यसले के गर्यो त? सेटिस्फाई गरिरह है। अब हेर्दै जाऊँ। ल म सबै नम्बर हाल्दै जान्छु है। सबसे सुरुमा के गर्छु त? जानी जानी गल्ती हाल्छु, जिरो हालेँ मैले। अब यसले के देखाउँछ त? Sorry you have entered zero. उसले के भनिरहेको छ त? तपाईँले जिरो हाल्नुभयो, के गर त? प्लिज इन्टर एनदर नम्बर भनिरहेको छ। अब हामी अर्को नम्बर हालेर हेरौँ। ल मैले कति हालेँ त? यति हालिदिएँ है। यो के रहेछ त? 3456 is positive number. मैले फेरि हालेँ। अब हेर्नु होला यसले के भन्छ त? माइनस हालेर गरौँ है। ल यसले के देखाउँछ त? -876 is negative number भनेपछि यसले के गरिरहेको छ त? टोटल कन्डिसन सेटिस्फाई गरिरहेको छ। सुरुमा हामीले के पढाएको थियौँ त? इफ मात्र पढाएको थियौँ। इफले के गरिरहेको थियो त? एउटा कन्डिसन चेक गरिरहेको थियो, त्यो चेक ट्रु भएपछि मात्र काम गरिरहेको थियो, नत्र गरिरहेको थिएन। त्यसपछि हामीले के हेऱ्यौँ त? If else हेऱ्यौँ। त्यसमा के भइरहेको थियो त? ट्रुको लागि नि थियो, फल्सको लागि नि थियो हो। तर ट्रु र फल्स मात्र नभएर एउटा एक्स्ट्रा अर्डिनरी एक्सेप्सन केस आउँछ नि, जस्तै हाम्रो म्याथहरूमा नि आउँछ, जस्तै जेन्डरहरूमा नि आउँछ, नम्बरहरूमा नि आउँछ हो।
त्यस्तो केसमा के भइरहेको थियो त, कुनै कुनै कन्डिसन कस्तो हुन्छ भन्दाखेरि ट्रु पनि हुँदैन, फल्स पनि हुँदैन, बिचमा पर्छ के। त्यस्तोको लागि हामीले के गर्न सकिरहेको थिएनौँ त, डिसिजन दिन सकिरहेको थिएनौँ। तर हामीले इल्स इफले के गरिरहेको छ त, योसँग सेभरल कन्डिसन वा योसँग कन्डिसनको धेरै लामो लिस्ट हुन्छ, यसले दुई वा दुईभन्दा बढी कन्डिसन पनि चेक गर्न सक्छ र यसले के गर्यो त हाम्रो युजरको चाहिने जति रिक्वायरमेन्ट सबै फुलफिल गर्ने भयो। र यसरी के भइरहेछ त, एडभान्स हुँदै गइरहेछ। र यति भन्दै मैले के गरेँ त आजको लागि मैले बिदा लिएँ। नेक्स्ट भिडियोमा हामी इल्स इफकै बारेमा पढ्नेछौँ र त्यसमा हामीले अझ पनि नयाँ टपिकहरू कभर गर्नेछौँ। त्यो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै मैले सबैसँग बिदा मागेँ। हस् त, धन्यवाद।